दर्शक महानुभाव, सुम्निमा पारुहाङको निर्माण स्थल चिण्ठेडाडा पहिला यस्तो थियो, यसरी संरचना भत्काइँदै थियो। यो डाँडा अहिले यो रूपमा आएको छ, चिटिक्क बन्दैछ अनि यस्तो देखिन्छ अहिले। र यही सम्याएको ठाउँमा शिलान्यास हुँदैछ र यहाँ शिलान्यासको तयारी तीव्र गतिमा भइरहेको छ। अहिले जेसिबी डोजर चलिरहेका छन्। यहाँ गतिमा काम भइरहेको छ धरान उपमहानगरपालिकाको। अहिले यसरी जेसिबी चलिरहेको छ यहाँ र निरन्तर निरन्तर यहाँनिर अब यो सम्याउँदै गरेको दृश्य म यहाँलाई देखाइरहेको छु।
भनेको विशेष गरी हाम्रो फोकस भोलिको शिलान्यास कार्यक्रमलाई हो होइन। जति सक्दो राम्रो र मजाले गरौँ भन्ने चाहिँ भइराखेको छ। कस्तो हुन्छ हेर्दै जाउँ। हामीले गर्वको कुरो पनि गर्नुपर्छ के, सिलिचुङ मात्रै होइन, त्यो त त्यति अग्लो त्यो हिउँ नपरेर मात्रै त्यो टाकुरा देखायो त होइन, नभए त्यो हिमाल हो नि त।
हो हो हो,
अनि त्यहाँ पुग्दा आधी सगरमाथा चढेर आउँदाको गर्व है, त्यो एउटा धार्मिक पवित्र स्थल पुग्दै गर्दाको चाहिँ नि आनन्द।
अब लगभग शिलान्यासको चाहिँ फाइनल उसमा छौँ होइन। भोलि चाहिँ हामी यो ठाउँलाई चाहिँ शिलान्यास गर्दैछौँ सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ होइन।
यता बन्छ यता फर्किन्छ होइन।
हजुर
अब यहाँ यो सबै कुर्सीहरू राखिन्छ। अनि त्यही हो। अब यो चाहिँ भोलि उद्घाटन अलि यसो के भनौँ न, उद्घाटन शिलान्यास भन्ने एउटा हुन्छ, तर त्यसलाई चाहिँ हामी अब रक्षक गर्नुपर्छ, चोखो गर्नुपर्छ, बल माग्नुपर्छ।
नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि यहाँहरूलाई यो मेरो माथिको डाँडा देखाउँदै सुरु गर्छु म सधैँ यहाँ आउँदाको भिडियो। र आज सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको शिलान्यासको तयारी भइरहेको छ र मङ्सिर 2 गते लावा लस्कार सहित त्यति धेरै मान्छेहरू जो चाहिँ किराँतीहरूको आदिम पुर्खाको उद्गम स्थल अर्थात् सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा पानी र जल ढुङ्गाले अभिषेक गर्नका लागि साल्पा सिलिचुङ पुगेर पानी ल्याइसकिएको छ, ढुङ्गा ल्याइएको छ। त्यसको लागि अहिले यहाँ तयारी भइरहेको छ। यहाँका घर टहराहरू यसरी खाली गरिसकिएको छ र अहिले पनि काम भइरहेको छ। जुन चाहिँ यो शिलान्यास गर्ने तयारी भइरहेको यो स्थलमा यतिखेर म आइपुगेको छु। कसरी काम भइरहेको छ भनेर तपाईँलाई म निरन्तर यसबारेमा जानकारी दिने रहेको छु। शिलान्यासको भव्य तयारी भइरहेको भनेर मैले जानकारी गराएँ र यससँगै अहिले साउन्ड सिस्टमको टिम पनि आएर यहाँको फिल्ड भिजिट गरेर फर्किसकेको अवस्था छ। र यता लान्छु म तपाईँहरूलाई। यो ठाउँ हिजो बाक्लो बस्ती थियो, अव्यवस्थित तरिकाको थियो, सानो ठुलो, तर यहाँका बासिन्दाहरूले राम्रो आय आर्जन गर्ने ठाउँ थियो। किनभने यो अग्लो ठाउँ छ। यो अग्लो ठाउँमा चाहिँ तपाईँको के भयो भन्दा निकै रमाइलो गरी भिजिट गर्नु, फिल्ड भिजिट गर्ने अथवा यो ठाउँबाट धरान हेर्नका लागि आउनेहरूको निकै ठुलो जमात आउने गर्छ। र यसले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ एउटा राम्रो व्यापार व्यवसाय होटल चलिरहेको थियो। तर आज तपाईँहरूलाई देखाइरहेको छु एउटा आम किराँतहरूले चाहिँ किराँतीहरूले गर्व गर्ने थलो बन्दैछ। साल्पा सिलिचुङ पछिको प्रसिद्ध धार्मिक स्थल बन्दैछ यो चिन्डे डाँडा। यहाँले देखिरहनु भएको छ, अहिले डोजर चलिरहेको छ र शिलान्यास गर्ने स्थल यहाँ तयारी हुँदैछ। सम्भवतः ऐतिहासिक भव्य यति विशाल शिलान्यास हुनेछ भनेर भनिएको छ। तपाईँलाई म त्यो भिडियो पक्कै पनि देखाउने नै छु। र अहिले यहाँ देखिरहनु भएको छ, यहाँ जेसिबी चलिरहेको छ निरन्तर। यो ठाउँ हिजो आउँदा अर्कै खालको थियो, आज यस्तो गजबको बनिसकेको छ। यहाँ वरिपरिका यी दृश्यहरू हेर्दाखेरि पनि मनमोहक लाग्न थालेको छ। यो डाँडामा यति ठुलो डाँडा रहेछ भन्ने कुरा चाहिँ यसरी पुष्टि भएको छ अहिले होइन। र वास्तवमै भन्नुपर्दा तपाईँ दाताहरू यो एक रुपियाँ पनि राज्यको पैसा बिना तपाईँ दाता श्रमदान र दाताहरूबाट नै यो निर्माण हुने भएको छ। यसको लागि तीव्र गतिमा काम भइरहेको छ धरान उपमहानगरपालिकाको। अहिले यसरी जेसिबी चलिरहेको छ यहाँ र निरन्तर निरन्तर यहाँनिर अब यो सम्याउँदै गरेको दृश्य म यहाँलाई देखाइरहेको छु।
ल, यो ठाउँलाई सम्याएर अत्यन्त सुन्दर सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल बन्दैछ यहाँ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु। यतिखेर डाँडामा आएर र यसको तयारी भव्य रूपमा भइरहेको छ भन्ने मलाई लाग्छ। कसरी हुँदैछ, के हुँदैछ भनेर म हाम्रो यहाँ नवीनजी आउनु भएको रहेछ, म उहाँसँग कुराकानी गर्ने नै छु। र दुर्गा चामलिङ दाजु र नवीन राई उहाँहरू दुईजनाले चाहिँ यहाँनिर चाहिँ व्यवस्थापनको पाटो यो काम यसलाई चाहिँ तयारीको लागि उहाँले गरिरहनु भएको थियो। र 9 गते अत्यन्त भव्य, अत्यन्त विशाल तपाईँको चाहिँ यहाँ के हुँदैछ भन्दा चाहिँ शिलान्यास कार्यक्रम भइरहेको म जानकारी गराउँछु। तपाईँ अहिले यो भिडियो हेरिरहनु भएको छ, धरान हुनुहुन्छ, धरान आसपास हुनुहुन्छ भने तपाईँहरू 9 गते, मङ्सिर 9 गते चाहिँ तपाईँ यहाँ आइपुग्न सक्नुहुनेछ र यहाँको शिलान्यासमा सहभागिता जनाउन सक्नुहुनेछ। र सिलिचुङको कठोर यात्रा पछाडि जुन तरिकाले चाहिँ यसरी उहाँहरूले ढुङ्गा, माटो र पानी ल्याउनु भएको छ, त्यो पवित्र ढुङ्गा, माटो, पानीले अभिषेक गरेर यहाँ चाहिँ शिलान्यास कार्यक्रम हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। यतिखेर हाम्रो म्याक्स दाई अत्यन्त सक्रिय रूपमा यहाँ खटिरहनु भएको छ बिहानदेखि। हाम्रो म्याक्स राई उहाँले चाहिँ अहिले यो जुन यसलाई फिलिङ गर्ने क्रममा पनि कसरी गर्ने भनेर उहाँले डाइरेक्सन गरिरहनु भएको छ। घाम मजाले लागिरहेको छ अहिले यो ठाउँमा। यतिखेर चाहिँ यो चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यहाँ बन्ने ठाउँको तयारी तीव्र भइरहेको छ। यो क्रममा म्याक्स राई हुनुहुन्छ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्ते। सन्चै
आज बिहानैदेखि
7:30तिर आइपुगेको थियो होला।
यो जेसिबी पनि
होइन, म मात्रै होल फर्स्ट भएँ।
है तयारी कसरी भइरहेछ अहिले यहाँ चाहिँ?
अब अहिलेको तयारी भनेको विशेष गरी हाम्रो फोकस भोलिको शिलान्यास कार्यक्रमलाई हो होइन। जति सक्दो राम्रो र मजाले गरौँ भन्ने चाहिँ भइराखेको छ। कस्तो हुन्छ हेर्दै जाउँ।
है? भनेपछि यो शिलान्यास चाहिँ कसरी हुँदैछ
अब यो शिलान्यास यहाँ सुम्निमा पारुहाङको प्रतिमूर्ति राख्ने कुरो सबैलाई थाहा भएको कुरो हो र त्यसमा हामीले अस्ति 2 गते नै साल्पा सिलिचुङ गएर त्यहाँबाट मुन्दुमी प्रक्रियाद्वारा नै होइन, एउटा विधिवत रूपमा नै त्यहाँको माटो, पानी र ढुङ्गा उखालेर चाहिँ नि एउटा धामीले अथवा बिजुवाले दिइपठाउनु भएको छ। त्यसलाई विधिवत रूपमा यहाँ चाहिँ रोपेर शिलान्यास हुनेछ।
है? भनेपछि साल्पा सिलिचोङको प्रसङ्गै जोड्छु म यहाँसँग होइन।
हजुर
अब धरानबाट लगभग लगभग 200 ओभर प्लस जानुभएको थियो, यात्रा कस्तो रह्यो यहाँहरूको चाहिँ?
हजुर। त्यसमा सबैजना प्राय गरी सबैजना नै भन्नुपर्छ 2 गतेको यात्रा उहाँहरूको सुरु भयो भने हामी केही व्यक्तिहरू थियौँ, जस्तै 7-8 जना थियौँ। अनि दिनेश दाईको आग्रह अनुसार र उहाँले भनेअनुसारै हामी ज्ञानु चामलिङ, म लगायत हाम्रो कुलदीप दाई, यस्तै यस्तै व्यक्तित्वहरू चाहिँ अगाडि एक दिन अगाडि गयौँ।
तपाईँहरू चाहिँ अगाडि जानुभयो, को को जानुभयो? कुलदीप दाई, ज्ञानु चामलिङ, तपाईँ?
कुलदीप दाई, ज्ञानु चामलिङ, म भइहाल्यो, अनि चाहिँ नि जीवनजी हुनुहुन्थ्यो, जीवन लिम्बू हुनुहुन्थ्यो, त्यस्तै अरू भाइहरू गरेर हामी 8 जनाको टिम थियौँ, अगाडि गयौँ।
हजुर हजुर हजुर, अगाडि जानुभएको थियो।
त्यो चाहिँ हामी फेरि हजुर बाइक यात्रा फेरि
सबभन्दा पहिला यात्रा तपाईँहरूको रह्यो। धरानबाट कति घन्टामा कहाँसम्म बाइकमा पुग्नुभयो तपाईँहरू सुरु दिनमा?
हाम्रो बाइकको यात्राले एउटा त्यहाँ चाहिँ नि चौकी भन्दो रहेछ, चौकी डाँडा।
चौकी भन्ज्याङ ए डाँडा।
हजुर, चौकी डाँडासम्म चाहिँ बाइक यात्रा सहज भन्दा पनि कठिन कठिनै भयो। तर त्यहाँ धेरैवटा बाटोहरू छन् त्यहाँ पुग्न लागि। हामी चाहिँ अलिकति एउटा बाटोमा जुन चाहिँ एकदम अप्ठ्यारो थियो र त्यो जानै पर्ने पनि थियो, त्यहाँ धामीको तय गर्दै जाँदाखेरि त्यही बाटो जानुपर्ने भएको धेरै
ए तपाईँहरूले त्यहाँ गएर धामी व्यवस्थापन गर्नुभयो
केही पहिल्यै कुरा भइसकेको छ। त्यो व्यवस्थापन गर्न त्यो बाटो चाहिँ अनिवार्य रूपमा जानै पर्ने, कठिन थियो, थाहा थियो र पनि जानै पर्ने जस्तो क्या त्यो चाहिँ त्यस्तो भयो।
है? हजुर,
अनि लड्दै पढ्दै पुग्यो चौकी डाँडा, बाइकमा चौकी डाँडा पुग्यो।
बाइकमै?
तर चौकी डाँडा पुग्नमा पनि त्यहाँका भाइहरूले विशेष सहयोग गर्नुभयो। तल फेदीमा पुग्यो, त्यो फेदीदेखि त खेतको आँठा डिलमा बाइक कुदाएर पारी पुग्नुपर्ने रहेछ है।
हजुर,
त्यहाँ चाहिँ त्यहीँको भाइ आएर हाम्रो बाइकहरू गुटुङ टुङ टुङ तारिदिए।
ओहो है,
त्यो हिँडिरहने मान्छे सजिलो छ, हामीलाई चाहिँ अप्ठ्यारो।
ए उहाँले कुदाएर कि ठेलेर
उहाँ कुदाएर तारिदिनु भयो, छक्क पर्नु क्या, त्यसरी तारिदिनु भयो।
है?
ठुलो सहयोग गर्नुभएको त्यहाँको स्वतन्त्र नागरिक सरी श्रम अभियानका टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँहरू यहाँ बिहान त अत्यन्त बिहान झिसमिसमै हिँड्नुभयो,
हाम्रो 5, 5:30 बजेको चाहिँ नि यात्रा सुरु भएको हो।
यात्रा सुरु भयो 5:30बाट।
हजुर।
तपाईँहरूको खाना खाई कहाँ भयो?
खाना हामीले माथि त्यो के पो भन्छ टुम्लिङटारमा, हजुर ठ्याक्कै त्यहाँ खाना खायौँ होला।
टुम्लिङटार, त्यहाँ खाना खानुभयो भनेपछि टुम्लिङटारबाट कति घन्टा चौकी डाँडा
डाँडा पुग्नुलाई हामी यहाँदेखि हिसाब गर्दा हामी बेलुका रात साँझ अँध्यारोमा पुगेका थियौँ, अँध्यारोमा पुग्यौँ।
है?
त्यसमध्ये पनि फेरि मेरो बाइकको हेडलाइटले काम नगर्दाखेरिको पीडा आफ्नो ठाउँमा छ है।
ओहो है, लड्दै पर्दै
ल 12 ठाउँ मात्रै।
भनेपछि एउटा प्रतिज्ञा गरेर जानुभयो, सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ धरानमा, त्यसको लागि एउटा कस्तो भने अब हामीले भन्दै आएका छौँ, साँच्चै भन्नुपर्दा अब साल्पा सिलिचुङ पछाडिको दोस्रो आस्थाको केन्द्र चिन्ने डाँडा बन्दैछ, किनकि त्यहीँको माटो ढुङ्गा र पानीले अभिषेक गरेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा त्यो पनि 80 फिटको निर्माण हुँदैछ होइन?
हजुर अवश्य पनि। हजुर
यति दुःख गरेर जानुभयो। अब तपाईँहरूको यात्रा चाहिँ 4 दिनको भयो, पछिल्लो पटक जानेको त 2 दिन भयो।
हजुर
अब तपाईँहरू त्यो रात चौकी डाँडा बस्नुभयो, दोस्रो दिन चाहिँ तपाईँहरू बेस क्याम्प।
हजुर। माथि साल्पाभन्दा मुनि एउटा बेस क्याम्प जस्तै रहेछ, त्यहाँ पुगेको थियौँ।
किन त्यो बेस क्याम्प भन्ने रहेछ साँच्ची? त्यो चाहिँ
अब बेस क्याम्प होइन, त्यसको नाम अर्कै के छ हौ, ठ्याक्कै बेस क्याम्प त भन्दैन। त्यहाँबाट चाहिँ अब बिहानको यात्रा माथि पुगेर अब कस्तो छ भने साल्पा सिलिचुङ, साल्पा त आफ्नै ठाउँमा छ, त्यो तल गहिरो पोखरी हो।
हो,
सिलिचुङमा चाहिँ 10 बजेभन्दा अगाडि चढियो भने चाहिँ त्यहाँ अलिक रमाइलो हुँदो रहेछ कि, हावा नआउने।
हावा नलाग्ने, बादलले नछोप्ने।
अनि बिहान पुग्यो भने 6 बजे पुग्दाखेरि त्यहाँको सूर्योदयको होइन के भन्छ सनराइज भन्छ होला होइन, हो सनराइजको दृश्यहरू।
ओहो हजुर हजुर
अनि त्यो सनराइजको दृश्यले यो चाहिँ नि लेफ्ट साइडमा देखिने मकालु रेन्जको हिमाल होला, त्यो हिमालहरू चाहिँ नि सेतो हिउँमा त्यो है सूर्यको प्रकाश पर्दा कस्तो रमाइलो मनमोहक दृश्य हुन्छ क्या, त्यसको आनन्दले नि आहा।
है। कति बजे चढ्नुभयो बिहान तपाईँहरू उकालो
हामी बिहान करिब करिब 1 बजे, 1 पनि बजेको थिएन, 12:40तिर सुरु उठेको, 1 बजेको यात्रा सुरु भयो, 6:30 बजीतिर डाँडा पुगेका थियौँ।
हिँड्नुभयो है? हजुर डाँडा भनेपछि तपाईँहरू साल्पा पुग्दा त अँध्यारै थियो,
सिलिचुङ पुग्दा
सिलिचुङ पुग्दा नि अँध्यारो?
अँध्यारो।
ओ my God
salpa त त्यहीँ हो, हामी बसेको थियो त्यहीँ नै आधी घन्टाको बाटोमा त्यो साल्पा त, सिलिचुङ चाहिँ डाँडा हो नि त, लागेन।
है। तपाईँलाई लेक पनि लागेन है?
हामीले औषधिको व्यवस्था गरेका थियौँ।
है
अब त्यसमा साँच्चै एउटा धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ नि काठमाडौँको कमल तामाङ सरलाई, उहाँले चाहिँ नि यो यो औषधि खानु है भनेर चाहिँ दिए पठाउनु भएको थियो, लेखेर दिनुभएको थियो। त्यही अनुसार यहाँ किनेर म मेरो टिममा सबैलाई व्यवस्थित गरेको थिएँ, सबलाई औषधि खुवाएको थिएँ, कसैलाई केही भएन, टिमै।
तपाईँको टिम है। भनेपछि एउटा यात्रा भनेपछि अविस्मरणीय रह्यो।
अवश्य पनि।
सिलिचुङको टुप्पोमा पुग्दा एउटा विश्वको चुचुरो सगरमाथामा पुगेको अनुभूत भयो नि,
त्यो त हाफ अफ the Sagarmatha हो नि त।
हो नि त। 4155 भनेको त 8848 मिटर भनेपछि
त्यो त आधी सगरमाथै पुग्यो। त्यो हामीले गर्वको कुरो पनि गर्नुपर्छ क्या। सिलिचुङ मात्रै होइन, त्यो त त्यति अग्लो त्यो हिउँ नपरेर मात्रै त्यो टाकुरा देखायो त होइन, नभए त्यो हिमाल हो नि त।
हो हो हो
अनि त्यहाँ पुग्दा आधी सगरमाथा चढेर आउँदाको गर्व है, त्यो एउटा धार्मिक पवित्र स्थल पुग्दै गर्दाको चाहिँ नि आनन्द। त्यहाँ चाहिँ नि जीवन लिम्बू सरले के भन्नुभयो भने, उहाँ ताप्लेजुङको मान्छे, म्याक्सी पाथिभरामा चढ्दा जति आनन्द पाएको थिएँ त्योभन्दा बढी आनन्द यहाँ पाएँ हौ मैले भन्नुभयो क्या।
है, वरिपरि हिम श्रृङ्खला,
साँच्ची भयो त, अनौठो किसिमको छ क्या, त्यो पुग्नुपर्ने ठाउँ चाहिँ रहेछ। म आधी पुग्दै गर्दा म किन आएछु जस्तो लागेको थियो क्या, त्यहाँ धेरै दुःखदायी थियो नि त अँध्यारोमा, यता पनि चाहिँ नि भिड उता पनि भिड, अब त्यो दिशा आउँदा दिशा गर्ने ठाउँ नभएको पीडाहरू आफ्नो ठाउँमा छ है।
ओहो
तर माथि पुगेपछि नि त्यो पीडा सबै भुलिँदो रहेछ क्या, त्यो आनन्दले नि त्यस्तो गदगद भयो, त्यो पीडा छैन।
है। त्यो मान्छे सधैँ हिँडिरहँदो रहेछन् कि के रहेछ त्यो ठाउँमा चाहिँ?
आइरहन्छन् तर न्यून रूपमा। हामी चाहिँ निकै ठुलो जमात भएकोले त भिडाभिड भयो, तर आइरहने चाहिँ क्रम हुँदो नै रहेछ।
हजुर ठ्याक्कै सिजन चाहिँ कुन बेला रहेछ त्यहाँ?
सिजन यस्तै यस्तै नै देखियो। विशेष गरी त्यो पूर्णिमा, के एउटा पूर्णिमा भन्छ, त्यति बेला चाहिँ विशेष हामी जान्छ भदौरे पूर्णिमा, जनै पूर्णिमा त्यो बेला होला।
भदौ पूर्णिमा, जनै पूर्णिमाको बेलामा गुरु पूर्णिमा के पूजा गर्न जान्छ नि?
त त्यो बेला चाहिँ फेरि के भनिन्छ भने त्यसलाई एक किसिमको अलिकति कतिले चाहिँ के भने राईहरूको चाहिँ के के थलो त्यो होइन है, त्यो चाहिँ हरेक जात जातिको धामीहरू त्यहाँ पुग्दाखेरि त्यो धामीको आस्थाको केन्द्रबिन्दु उद्गम थलो हो कि जस्तो मलाई लाग्यो कि।
हजुर धार्मिक आस्था हो हो,
त्यहाँ चाहिँ नि विश्वकर्माको धामी पुगेको हुन्छ, तामाङको धामी हुन्छ, होइन, दमाईको धामी हुन्छ, राईको धामी हुन्छ, छेत्रीको धामी, सबै किसिमको धामी त्यहाँ पुग्छन् कि एकपल्ट।
तर लिम्बू चाहिँ पुग्दैन टाढा भएर होइन।
त्यो होला सायद टाढोबाट नपुग्या होला।
पूर्वमा पनि जस्तै यता सभा पोखरी, गुफा पोखरी, मार्ग पोखरी होइन, तिम्बुङ पोखरीहरू छन् नि त, त्यसरी नै धामीहरू त्यहाँ पुगेपछि चाहिँ उनीहरूले चाहिँ एक प्रकारको शक्ति आर्जन गर्छन् भने जस्तै त्यहाँ पनि त्यस्तो रहेछ।
हजुर हजुर, ए ए हो,
अर्को कुरा म्याक्स सर, तपाईँले मलाई एकदम गजब लागेको चाहिँ, अब म त पुगिनँ होइन, अब जान पनि पाइनँ, तर एउटा गजबको दृश्य के देख्यो भने माथि सिलिचुङ डाँडाबाट चाहिँ ठ्याक्क साल्पा पोखरी त ठ्याक्कै चिन्डो आकार है
चिन्नो चिन्नो झन्डै झन्डै चिन्नो, चिन्नै त होइन, झन्डै झन्डै चिन्नो चाहिँ देखिन्छ।
है
त्यो छ त्यहीँ, त्यति नजिकमा देखिन्छ त फेरि त्यहीँ जस्तो देखिन्छ क्या।
ओहो, तर पुग्नु चाहिँ
तर घुम्दै जाँदा ओह्रालो झर्दै 2 घन्टा लाग्छ, झन्डै 1.5-2 घन्टा लाग्छ।
त्यो डाँडा हेर्दा फेरि यहीँ पुगिहाल्छु जस्तो लाग्छ होइन।
ठ्याक्कै तल ऊ त्यही मैले बनाएँ त भिडियो भने ऊ त्यही सिलिचुङ भने है 2 घन्टा पनि लाग्दैन भने त भोलि त हिँड्दा त यतै पनि बाटो यतै पनि बाटो।
अह
तर के छ भने नि त्यो त्यसलाई पनि त्यो एउटा मजाले स्टेप स्टेपमा मार्ग बनायो भने नि त्यहाँबाट नि त्यो ठाउँले नि यति आम्दानीको स्रोत बनाउँछ, यति राम्रो ठाउँ जो पनि पुग्छ क्या।
हजुर,
त्यस्तो बाटो भने फेरि मलाई जाउँ लागेको छ। त्यो बाटो चाहिँ बन्नुपर्छ, तर यही बाटोमा चाहिँ अलिक उमेर पनि छिप्दै जान्छ
अब एकपटक त पुग्नुभयो कि तीन पटक पुग्नु रे धार्मिक केन्द्रमा भन्छन् कि एकपटक मात्रै पुग्नु रे भन्छन्।
होइन। बाटो बन भने त जाउँ जाउँ के छ र हौ त्यहीँ मजा गयो।
चौकी डाँडासम्म त अब बाइकको हेडलाइट बाँधेरै पुगेको हो होइन, मारेर
हेडलाइट मारेर नि, मारे बल्दैन त के गर्नु, ठकठक गरेर बल्दैन,
भएको के रहेछ त है।
बिग्रेको रहेछ नि।
भनेपछि एउटा साल्पा सिलिचुङको त्यो यात्राले अब एउटा मूर्त रूप पाउँदैछ।
अवश्य पनि। अब
तपाईँ त्यहाँ जाने सबैले बोक्नु भयो ढुङ्गा र माटो पानी
मैले चाहिँ बोकिनँ, म अलिकति त्यो बोकिरहन खै के भएको, त्यो पुग्न रमाउन रुचाउँछु, त त्यस्ता कुराहरू बोक्न चाहिँ म रुचाउँदिनँ।
है? भनेपछि प्रायः प्रायः सबैले बोक्यो होला।
सबैले बोके भनाइ पनि छ नि त, साल्पा सिलिचुङको चाहिँ नि त्यो माटोले घरमा वरिपरि कसै छर्क्यो भने त पवित्र हुन्छ भन्छन् कि।
ओहो
तर मेरो घर आफै पवित्र छ नि त, मेरो मन सफा छ, पवित्र छ भनेर गफ पनि गरिहाल न, बोक्न भुल्या होला के छ कि।
होइन, त्यो भएर चाहिँ लगभग भोलि यहाँ चाहिँ देखिनेछ, निकै थुप्रै देखिन्छ माटो ढुङ्गा।
थुप्रै देखिन्छ। विशेष गरी विशेष चाहिँ माटो धामीले चाहिँ नि उखालेको हुनुपर्छ। त्यो चाहिँ हामीले बोकेको चाहिँ भो नै हो, त्यो पनि हो, त्यहाँको माटो नै हो।
ए त्यो चाहिँ स्पेसल हो,
तर यहाँको लागि चाहिँ विशेष धामीले उखालिदिनु भएको छ कि विधि पुऱ्याएर चाहिँ नि उहाँले अब नक्सले हुन्छ नि, मुन्दुम पुऱ्याएर पानी माटो ढुङ्गा उखालिदिनु भएको छ।
विधि मुन्दुम पुऱ्याएर
त्यो चाहिँ विशेष गरी हो, त्यो चाहिँ विशेष हो, अरू पनि हो। अनि मैले किन बोकिनँ भन्दाखेरि म त्यहाँको किन बोक्नु त्यत्रो भारी, यहीँ आउँदैछ नि त, यहाँको चाहिँ माटो छर्किन्छु क्या म घरमा।
है।
त्यो चाहिँ हो नि त कुरो।
म्याक्स सरसँग अत्यन्तै गजबको कुराकानी गऱ्यौँ। आज अब तयारीको क्रममा हुनुहुन्छ, खटिरहनु भएको छ बिहानदेखि। यो ठाउँ हिजो कस्तो थियो, आज कस्तो बन्दैछ म्याक्स सर?
हिजो राम्रो थियो, अहिले नराम्रो भयो।
कसरी?
हिजो यहाँ आएर कफी पिउनु पाइन्थ्यो, मजाले बसेर उता हेरेर, आज छैन डाँडा होइन।
हजुर
अब भोलि बन्ने राम्रो हुन्छ, तर त्योभन्दा फेरि फेरि त्यो हो हजारौँ गुणा राम्रो हुन्छ।
होइन, हजारौँ गुणा राम्रो है।
हिजो जे थियो यहाँ डाँडामा बसेर कफी पिएको दिनहरू आउँथ्यो, त्यो झल्को आउँछ, त्यो पाइनँ मैले, दुःख लाग्यो। तर कुनै पनि संरचना अथवा विकासको लागि विनाश हुनैपर्छ नि त होइन।
हजुर।
त्यो विनाश भइरहेछ, भोलि यसको हद त्योभन्दा हजारौँ गुणा राम्रो बन्नेछ।
र सम्पूर्ण दर्शकहरू जो चाहिँ अब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको चाहिँ शिलान्यास भव्य हुँदैछ, यो तपाईँले बुझ्नुभए अनुसार चाहिँ कसरी हुँदैछ भन्ने लाग्छ यहाँ चाहिँ? जस्तै मैले सुन्नुमा चाहिँ विभिन्न जनजातीय संस्कृति परम्परा एकै ठाउँमा गएर गर्ने भन्ने खालको सुनेको थिएँ, अथवा त्यो तयारी कसरी भएको थाहा पाउनु भएको?
मेरो बुझाइमा सबै त मैले डिटेलमा बुझेको छुइनँ यो बारेमा त्यति राम्रो मैले पनि समितिसँग गफ गर्ने मौका पाएको छैन। आह्वान चाहिँ सबै जात जाति धर्मलाई बोलाउनु भएको छ होइन, उनीहरूको आतिथ्य ग्रहण चाहिँ हुन्छ। तर यहाँ जहाँसम्म माटो ढुङ्गा रोप्ने काममा चाहिँ खै एकल कति जान्छ कि जस्तो लाग्छ, सबैको हुँदैन होला जस्तो पनि लाग्छ मलाई, मेर्साबाट मात्रै हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ मेरो हल्का सुनाइमा।
मेर्साबाट हजुर
तर सबैलाई निमन्त्रणा चाहिँ भएको जानकारी मैले पाएको छु, सबै धर्मावलम्बी अबहरूलाई बोलाउनु भएको छ,
है, भनेपछि ऐतिहासिक शिलान्यास कार्यक्रम हुनेछ।
ऐतिहासिक नै हुन्छ। तर अन्तिममा रोप्ने काममा चाहिँ मेर्साबाटै हुन्छ कि जस्तो मेरो बुझाइ है।
हजुर
हल्का मैले डिटेलमा सोध्न चाहिनँ, किनकि यो म यो यसमा सङ्गठनभित्र छैन, यो भित्र नभएको नाताले सबै कुरा जानकारी पनि चासो पनि दिइरहँदिनँ कि म जुन फोकस आफूले त्यसलाई मात्रै फोकस दिन्छु।
हजुर
अब यो चाहिँ भोलि बनाउनुपर्छ। यसको चाहिँ नि
कहाँनिर हुने ठ्याक्कै शिलान्यास चाहिँ?
ठ्याक्कै त्यो पनि मलाई स्टेज यहाँ बनेपछि सबै यतैतिर हुन्छ, कतै हुनसक्छ, यतै हुनसक्छ मेरो चाहिँ विचारमा।
ए स्टेज चाहिँ यहाँ बन्दैछ?
स्टेज यता भएर यता फर्किने गरी, किनभने उता यता फर्काइयो भने मान्छे अट्दैन त, लड्ने पनि समान हुन्छ। यता अन्त बारी हो नि त, बाह्र जस्तो भयो नि, यता चाहिँ उतैसम्म जान सक्यो अन्त आवाजले पारीसम्म बसेर सुन्न सक्यो नि त, होइन?
हो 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 हो।
त्यो तरिकाले गरेछौँ। तर स्टेज सम्भव त सानो होला जस्तो लाग्दैछ। हामी यसलाई फराकिलो बनाउने कोसिसमा चाहिँ छौँ आज।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण दर्शकहरूलाई भन्दा पनि यो सुम्निमा पारुहाङको लागि होइन, यो यसले मूर्त रूप चाँडो लियोस् भनेर चाहिँ आतुर भइरहने विशेष दाताहरूलाई विशेष विशेष धन्यवाद दिँदै भोलिदेखि विधिवत रूपमा होइन यसको शिलान्यास हुँदै यसको चाहिँ नि संरचना सुरुवात भइरहेको जानकारी त भइ नै सक्यो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद। र कति दाताहरूले के पनि भन्नुभएको छ भने शिलान्यास कहिले हुन्छ, सुरुवात कहिले हुन्छ, अनि हामी होइन डोनेसन सुरु गर्छौँ, हामी सहयोग सुरु गर्छौँ भन्ने दाताहरूलाई पनि म यहीँबाट आह्वान गर्न चाहेँ, भोलिदेखि सुरुवात हुँदैछ होइन।
अझै डोनेसन गर्छौँ।
तपाईँहरूले पनि कुन तरिकाले दिन चाहनुहुन्छ, कसैले चाहिँ पुरै परिवारको चाहिँ नि जुन शिलालेख लेखेर दिनु चाहने उनीहरूलाई पनि कति हामीले डिटेल पठाइराखेका छौँ, त्यो अनुसारको ल है सुरु भयो है, अब तपाईँलाई जानकारी गराएँ भन्न चाहेँ। र भोलिको शिलान्यास कार्यक्रममा यहीँ धरान इटरी हामी नजिक भएको सबै सबै जात जाति धर्मका मान्छेहरू आएर चाहिँ यसलाई चाहिँ शिलान्यासमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहेँ मैले।
हस्, धन्यवाद।
नमस्ते।
दर्शक महानुभाव, अत्यन्त धेरै राम्रो रमाइलो कुराकानी गऱ्यौँ हामी। म्याक्स राई उहाँ चाहिँ साल्पा सिलिचुङको यात्रामा सबभन्दा पहिला अगाडि जानुभएको थियो। उहाँहरू व्यवस्थापनको पाटोमा पनि हुनुहुन्थ्यो र आज बिहानैदेखि उहाँ यहाँ हुनुहुँदो रहेछ र यो शिलान्यास कार्यक्रमलाई भव्य र सभ्य बनाउने क्रममा हुनुहुन्छ उहाँहरू। र शिलान्यास अत्यन्त ऐतिहासिक तरिकाले हुनेछ भनेर मलाई जानकारी प्राप्त भएको छ। र साल्पा सिलिचुङबाट ल्याइएको ढुङ्गा, माटो र पानीले पवित्र ती चिजहरूलाई यहाँ चाहिँ राखिनेछ र त्यस पछाडि शिलान्यास गर्ने कार्यक्रम रहेको छ। विधिवत रूपमा, धार्मिक रूपमा, मुन्दुमी हिसाबमा गरिने भनेर भनिएको छ र वास्तवमै एउटा ऐतिहासिक हुनेछ, अत्यन्त ठुलो भव्य कार्यक्रम हुनेछ शिलान्यासको भनेर भनिएको छ र त्यो हेर्न त बाँकी नै छ। यिनै विषय र प्रसङ्गहरू राखे दर्शक महानुभाव। अब एकैछिन तपाईँहरूलाई मैले यो हिजो यहाँको बस्ती हुँदाखेरिको र आज यो ठाउँको थोरै म ड्रोनबाट देखाउन चाहन्छु। हामीसँगै रहनुहोला है त। दर्शक महानुभाव, अहिले को अवस्था, पछिल्लो अवस्था, चिन्डे डाँडाको अवस्था, यो सुलीको डाँडादेखि मुनिको काखैमा यहाँ देखिरहनु भएको छ, यस्तो छ है। अहिले चाहिँ यस्तो बनेको छ है। अत्यन्त सुन्दर हिजो बस्ती भएका ठाउँहरू आज चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको लागि अत्यन्त गजबको यस्तो खालको संरचना, यस्तो खालको ठाउँ बनिसकेको छ। यो सम्याएको ठाउँमा चाहिँ तपाईँको चाहिँ अहिले अब शिलान्यास हुने कार्यक्रम रहेको छ र यसको लागि अहिले तीव्र गतिमा काम भइरहेको म यहाँलाई जानकारी गराउँछु होइन। जुन चाहिँ तपाईँले देखिरहनु भएको छ अहिले जेसिबी डोजर चलिरहेको छ यहाँ होइन। र यो चाहिँ अत्यन्त किराँतीहरूको आस्थाको धरोहर, अत्यन्त सुन्दर, अत्यन्त गजबको केन्द्र बन्दैछ, जुन चाहिँ तपाईँको सुम्निमा पारुहाङको प्रतिमा निर्माण, त्यो पनि 80 फिट अग्लो निर्माण हुँदैछ। र यो परको यो तपाईँले देखिरहनु भएको छ, यो टर्निङबाट यतातिर चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थल हो त्यो होइन। त्यहाँबाट चाहिँ तपाईँ यतातिर चाहिँ निर्माण स्थल हो। यहाँ निकैजना हुनुहुन्छ अहिले र तपाईँहरूलाई मैले भन्नै पर्छ, अत्यन्त ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल यो बन्ने पक्का भएको छ दर्शक महानुभाव होइन। र यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको धरानको पर्यटनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ र यी ठाउँहरू आज यहाँबाट स्थानान्तरण भएर तल तल सरेका छन् होइन। यहाँले देखिरहनु भएको यो दृश्य चिन्डे डाँडाको ल अत्यन्त सुन्दर दृश्य, वरिपरि घना जङ्गल र पछि तपाईँको यो ठाउँ चाहिँ एउटा साँच्चै राम्रो संरचना बन्दाखेरि कस्तो होला भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको छ यो मुख्य निर्माण स्थल यसरी सम्झाइएको छ अहिले चिन्डे डाँडाको यो ठाउँ होइन। र वास्तवमै भन्नुपर्दा एउटा आस्थाको धरोहर बन्दैछ चिन्डे डाँडा। हिजो जसले जे भनोस्, एउटा त्यस्तो अवस्थामा रहेको यो ठाउँ आज अत्यन्त सुन्दर ठाउँ बन्दैछ। यो ठाउँ यहाँले देखिरहनु भएको छ। यी ठाउँहरू आज अत्यन्तै गजबको बन्दैछ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डे डाँडा। यो ठाउँमा हिजो थुप्रै बस्तीहरू थिए, आज होइन अत्यन्त माथि डाँडा सम्याइएको छ। तपाईँहरूलाई आज म धेरै यो ठाउँहरूबाट जानकारी दिने नै छु। निकै धेरै यो तल मुनि तलबाट आउने बाटो हो यो दर्शक महानुभाव। यहाँ मजाको गाउँ छ यतातिर। यो ठाउँले अब काँचुली फेर्ने पक्का भएको छ। र फेरि म तपाईँलाई चिन्डे डाँडै फर्काएँ, चिन्डे डाँडातर्फै। जुन यो डाँडा अत्यन्त गजब देखिएको छ र वास्तवमै भन्नुपर्दा यो चिन्डे डाँडा अब एउटा संसारकै आकर्षणको केन्द्र, संसारकै आकर्षणको नमुना। अनि अर्को भन्नुपर्छ तपाईँहरूलाई मैले कस्तो बन्दैछ भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ साल्पा सिलिचुङ पछाडिको अर्को किराँतीहरूको आस्थाको धरोहर र केन्द्र बन्दैछ भन्दा फरक पर्दैन दर्शक महानुभाव। वास्तवमै एउटा गजबको यो ठाउँ, अत्यन्त सुन्दर संरचनाले भरिएको यो ठाउँ बन्नेछ। तपाईँ हामी सबैको लागि अत्यन्त आकर्षणको केन्द्र बन्नेछ भन्ने मलाई लाग्छ, किनकि यो चिन्डे डाँडाको यो ठाउँ भने भोलि एउटा गजबको सम्भावना बोकेको एउटा ठाउँ बन्नेछ दर्शक महानुभाव। मलाई यो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो ठाउँमा छ, किनकि यो दृश्य देखिरहनु भएको यी ठाउँहरूमा राम्रा राम्रा होटलहरू, होटल व्यवसायहरू हुनेछन् भन्ने मलाई लाग्छ हैन। र यो माथिको यो भ्यू पोइन्ट अनि यो माथिको टुप्प सिलिचुङ डाँडा जस्तै देखिने यो पनि एउटा विजयपुरको, धरानको विजयपुरको इतिहाससँग जोडिएको यो सुलीको डाँडा अत्यन्त गजबको यो डाँडा छ। यो डाँडा पनि ऐतिहासिक डाँडा हो र यहाँदेखि पछाडि सिलाम सागमाको जुन याक्थुङ मुन्धुम यक बन्दैछ र यो सँगै यहाँनिर सुम्निमा पारुहाङको प्रतिमाले अझ यो ठाउँको आकर्षण र यो क्षेत्रको विकासमा महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने मलाई लागिरहेको छ दर्शक महानुभाव। किनकि यदि त्यस्तो भयो, यो तरिकाले विकास भयो भने धरानको पर्यटकीय क्षेत्र र पर्यटन प्रवर्धनमा निकै ठुलो सहयोग पुग्ने पक्का छ। तपाईँ जसले जे भन्नुहोस्, तर धरान अब पर्यटकीय सम्भावना बोकेको क्षेत्रको रूपमा विकास हुँदैछ। किनकि तपाईँ हामी जो कोहीलाई लाग्छ पर्यटकीय सम्भावना बोकेको यी क्षेत्रहरू बनेका छन्। अब किराँतीहरूको आस्था र धर्मसँग जोडिएका यहाँका आदिम किराँतीहरूको प्रतिमा यहीँ बन्दैछ। त्यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त आकर्षणको केन्द्र बन्दैछ दर्शक महानुभाव। यो वास्तवमै भन्नुपर्दा एउटा अत्यन्त सुन्दर यो ठाउँ बनिरहेको छ। आज चिन्डे डाँडाको यो पछिल्लो अवस्थाको बारेमा तपाईँहरूलाई मैले यसरी जानकारी दिइरहेको छु। यी ठाउँको सुन्दरता आफ्नै खालको हुनेछ। यहाँ देखिरहनु भएको छ आज जेसिबी चलिरहेको छ। यो ठाउँ साँच्चै गजबको एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माण भएपछि धरानतर्फ फर्किरहेको यो दृश्य हेर्न कति गजब लाग्दो। धरान र इटहरीबाट देखिने दृश्य यहाँ देखिनेछ भनेर भनिएको छ। वास्तवमै यहाँबाट छङ्ग धरान खुलेको बेला हेर्दाखेरिको मजा बेग्लै हुनेछ भन्दै आजलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
मुन्धुममा हेर हर मन्त्र पुर्खाको गाथा छ। मुन्धुममा हेर हर मन्त्र पुर्खाको गाथा छ। तान बुन्ने चेली तायामा सृष्टिको कथा छ। पहिलो खाँबो गाडेको यही भूमि पितृमा सधैँ दिँदैन रैरहन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ।
त्यतिखेर चाहिँ चेन्डे डाँडामै हुनुहुन्छ हाम्रो नवीन सर। ड्रोन सर्ट हेरिहाल्नुभयो तपाईँले, कस्तो लाग्यो आज, यो हिजो कस्तो थियो आज कस्तो बन्यो भन्ने कुरा राम्ररी भिडियोबाट देख्नुभयो। र अब म नवीनजीसँग कुराकानी गर्दैछु। नवीनजी, अब के के हुँदैछ
हाम्रो अब लगभग शिलान्यासको चाहिँ फाइनल उसमा छौँ होइन। भोलि चाहिँ हामी यो ठाउँलाई चाहिँ शिलान्यास गर्दैछौँ, सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ होइन शिलान्यास हुँदैछ। त्यसैको लागि चाहिँ हामीले फिल्डहरू सम्याउने काम भइरहेछ। अब यहाँनिर हाम्रो भोलि चाहिँ यहाँ अब हाम्रो कार्यक्रम स्थल यही हो। स्टेज त हाम्रो त्यो परतिर बन्छ होइन। यहाँ चाहिँ अब जति पनि आएका हाम्रो पाहुनाहरू बस्नुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सम्याउने काम, सरसफाइ गर्ने कामहरू हाम्रो भइरहेछ। तलतिर हाम्रो किचनमा चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरूले खाना पकाउने ठाउँ, बसेर खाने ठाउँ होइन, र चाहिँ सामानहरू स्टोर गर्ने ठाउँहरू चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। आजको हाम्रो काम यही नै छ। भोलिको लागि हामी तयारी अवस्थामा छौँ, तयारी गर्दैछौँ।
भनेपछि तयारी पुरा होइन, भनेपछि भव्य रूपमा शिलान्यास हुँदैछ होइन।
हजुर, पुरा। हजुर हजुर हजुर, एकदमै।
सम्पूर्ण दर्शकहरूलाई अब दुर्गा दाइ त आज हुनुहुन्न, तपाईँ दुईजनाले यो ठाउँलाई व्यवस्थापन गर्न लागिरहनुभयो।
हजुर, हो।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, भोलि अब शिलान्यास हुँदैछ
अब भोलि, अब आज भन्दै भोलि भन्दै कहिले बन्छ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा निर्माण हुन्छ कि हुँदैन भन्ने आम जनमास होइन, गुनासो थियो होइन, बन्ने हो कि नबन्ने हो भन्ने चाहिँ एक किसिमको चासो थियो।
प्रतिमा?
तथापि हामीले काम अगाडि बढाउँदै बढाउँदै अब शिलान्यासको कार्यक्रम नै आइसक्यो, भोलि छ होइन। अब हाम्रो बन्ने पक्कै भइसक्यो होइन। उहाँहरूको चाहिँ गुनासोलाई चाहिँ हामीले पक्कै पनि परिपूर्ति हामी गर्नेछौँ, गरिसकेका छौँ भनौँ। अब सुरु भएपछि, थालनी भइसकेपछि हाम्रो पक्कै पनि अन्त्य हुन्छ नै, यसलाई चाहिँ हामीले सक्सेस बनाउँछ नै होइन। समय कति लाग्छ भन्ने चाहिँ थाहा छैन, तर अब चाहिँ हामी सुरुवात भयो। भोलि शिलान्यास गरेपछि हामी यसलाई चाहिँ होइन अब केही समय पश्चात हामी यसलाई इन्डिङ गरि नै हाल्छौँ। र यहाँहरू सम्पूर्णलाई होइन, जो जतिले हजुरको मिडियाबाट हेर्दै हुनुहुन्छ, जो जति सम्भव हुने धरानभित्र हुने अथवा धरान आसपासमा रहनुहुने यहाँहरू सम्पूर्णलाई भोलिको यो हाम्रो चाहिँ होइन कार्यक्रममा होइन, यो पवित्र चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण शिलान्यास कार्यक्रममा सबैजनालाई सम्भव हुने सबैजनालाई चाहिँ उपस्थित भई हाम्रो यो कार्यक्रमलाई भव्यता र सभ्यताको साथ सफल पारिदिनु हुनको लागि म चाहिँ हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you हजुर।
दर्शक महानुभाव, भर्खरै हाम्रो नवीन सरबाट कुरा सुनिहाल्नुभयो। अत्यन्त भव्य र सभ्य रूपमा यहाँ चाहिँ शिलान्यास कार्यक्रम हुँदैछ। मङ्सिर 9 गते नबिर्सिनु होला, धरानमै हुनुहुन्छ भने आइदिनु होला होइन। मेरो पनि यहाँहरूलाई निमन्त्रणा छ।
र यो सँगै अब भने म अन्त्य अन्त्यतिर आइपुगेको छु। दर्शक महानुभाव, यतिखेर चाहिँ दत्त मामा पनि चिन्डे डाँडामा हुनुहुन्छ। मामा सेवारो।
सेवा र सेवा।
मामा आज व्यवस्थापनको लागि आइपुग्नुभयो,
व्यवस्थापनको लागि आइपुगेको।
के छ मामा? अब तयारी अत्यन्त तीव्र गतिमा भइरहेको छ, स्टेज यतातिर बन्ने भयो।
यता बन्छ, यता फर्किन्छ होइन।
हजुर
अब यहाँ यो सबै कुर्सीहरू राखिन्छ। अनि त्यही हो। अब यो चाहिँ भोलि उद्घाटन अलि यसो के भनौँ न, उद्घाटन शिलान्यास भन्ने एउटा हुन्छ, तर त्यसलाई चाहिँ हामी अब रक्षक गर्नुपर्छ, चोखो गर्नुपर्छ, बल माग्नुपर्छ उहाँलाई।
मामा, यहाँ त नाग पनि भेटियो है, तपाईँले देख्नुभयो है अस्ति पूजै गर्नुभयो
हजुर, नाक त्यो हजुर पूजै गरे नै।
भनेपछि यो यति पवित्र ठाउँ रहेछ
पवित्र ठाउँ छ यो, पवित्र ठाउँ हो यो। पहिलेदेखि नै अब हामीले नामाकरण गरेका छौँ, पुकारेको पुकारेको छौँ। तपाईँ जसरी भए पनि सुम्निमा चाहिँ पारुहाङ चाहिँ यो डाँडामा आएर बसिदिनु, हाम्रो लागि रक्षा गरिदिनु, तपाईँलाई हामी धुपधार गर्छौँ। हामी भोग दिँदैनौँ, भोग नदिने, हामी धुपधार गर्छौँ, चोखो पानीले तपाईँलाई नुहाइदिन्छौँ, इत्यादि यस्तै त नि हाम्रो अब माग।
है। मामा, अब आज यो तयारीको क्रममा तपाईँ यहाँ आउनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई भोलिको लागि के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू चाहे चिठी पुगे पनि नपुगे पनि होइन, तपाईँलाई कुनै निमन्त्रणहरू नपुगे तापनि कृपया गरेर हाम्रो यो भोलिको शिलान्यासलाई चाहिँ भव्यका साथ आएर यहाँ उपस्थित भई मनाउनुपर्छ, सेवा ढोग गर्न आउँ भन्ने चाहिँ मैले भन्न लागेको छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, ड्रोन भिडियो पछाडि नवीनजी र हाम्रो दत्त मामासँग मैले कुराकानी गरेँ र यो जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा ऐतिहासिक शिलान्यास कार्यक्रम हुँदैछ त्यो पनि म तपाईँहरूलाई पक्कै नछुटै देखाउनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आजको भिडियो कस्तो लाग्यो यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।